साथीहरू, आज हामीले गस डाइभर्जेन्स थ्योरम हेरौँ। यो टियुको लागि धेरै इम्पोर्टेन्ट छ। र पहिला बुझौँ है, गस डाइभर्जेन्स थ्योरम भनेको के हो भनेपछि Gauss divergence theorem relates surface integral of a vector function into its volume integral. Surface इन्टिग्रललाई volume इन्टिग्रलमा लग्ने प्रक्रियालाई नै गस डाइभर्जेन्स थ्योरम भनिन्छ हैन। अब यसको डेफिनेसन तपाईले के लेख्नु होला भनेपछि it states that surface integral of a vector function over any surface is equal to volume integral of divergence of that function over the volume enclosed by the given surface भन्नु होला। अनि यसको के हुन्छ भनेपछि एउटा इन्टिग्रेसन, यसले भन्न खोजेको के हो भनेपछि यो सर्फेस इन्टिग्रललाई भोल्युम इन्टिग्रलमा लग्ने भनेको छ हैन। यसलाई अब हेर्ने बेला तपाईहरुले यति कुरा याद राख्नु होला, गस डाइभर्जेन्स थ्योरममा यहाँ डट प्रोडक्ट हुन्छ, तर यदि तपाईहरुले स्टोक्स थ्योरममा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ क्रस प्रोडक्ट हुन्छ। अनि के भन्छ यो पहिला इन्टिग्रेसन भयो, अनि या फोर्स इन्टु डिएस, अब यो सर्फेस इन्टिग्रल भयो, यसलाई हामीले भोल्युम इन्टिग्रलमा यसरी लग्ने भनेर हामीले प्रुफ पनि गर्नुपर्छ। यसलाई प्रुफ गर्नु साथीहरू हैन। अब के भनेको छ भनेपछि एउटा consider a surface S enclosing volume V भनेको छ। एउटा सर्फेस हो यो, पुरा पहिला ठुलोको लागि हेर्नुहोस्, यो पहिला यो ठुलो एउटा सर्फेस छ है, यसको भोल्युम एस भोल्युम भी छ, यो पुरै ठुलो सर्फेसको भोल्युम भी छ, अनि यो इन्क्लोजिङ यो सर्फेस यो भनेको एस हो साथीहरू हैन। अनि फेरि यहाँ एउटा सानो take a small elementary surface delta SI भनेको छ। अब यस्तो लगभग एउटा स्मल एलिमेन्ट्री ल्याम होइन साथीहरू, एउटा सानो भोल्युमवाला एलिमेन्ट्री ल्याम, यसको के भनेको छ भनेपछि यसको सर्फेस यो पुरै सर्फेस कति छ भनेपछि डेल्टा एसआई छ अरे। अनि यसमा भित्र भोल्युम कति ओगटेको छ, यो कति मान्ने डेल्टा भिआई मान्ने। अनि within the given surface भनेको छ, विदिन the given surface. अब defining divergence for this elementary region, यो अब यसको अब सानो एलिमेन्ट्री रिजनको अब डाइभर्जेन्स निकाल्ने भनेको छ। अब यसबाट निकालेपछि हामीले यो प्रुफ गर्न सक्छौँ। पहिला के गर्ने भनेपछि अब यो is equal to पहिला लिमिट मान्ने डेल्टा भी बराबर 0 अनि 1 बाई भी अनि लिमिट एफ इन्टु डिएस, यहाँ फेरि सानो एस, यो हामीले सानोको लागि गरेका छौँ, ठुलोबाट सानोको लागि गरेका छौँ, यो लेख्ने होइन। हेर्न सक्नुहुन्छ यहाँ पनि छ। अनि यहाँ के गर्ने भनेपछि अब यो यसलाई फेरि यसले मल्टिप्लाई गर्ने होइन, अब डिएफ छ अनि यो यतापट्टि जाने बेला यो डेल्टा भी हुन्छ होइन। अनि यतापट्टिको जो बचेको छ त्यसलाई लेख्ने होइन, एसआई लेख्ने अनि F into DS for limit value, यस फेरि यो लेख्नुपर्छ for limit delta V equal to 0 भएको बेला होइन। अब यिनमा फेरि समेसन ल्याउने, अब taking summation on both side भनेको छ। अब यिनमा समेसन ल्याएपछि अब पहिला taking summation on both side, SUMMA taking summation on both sides गर्ने। अनि समेसन ल्याएपछि के गर्यो भनेपछि अब हेर्नु साथीहरू, समेसन पहिला सुरुमा यसमा ल्याऊँ अनि यसमा ल्याउँदा समेसन डिडिभी होइन। अब यसमा समेसन ल्याएपछि के हुन्छ साथीहरू, अब हेर्नुहोस् एसआई एफ इन्टु डिएस होइन। अब यिनी दुईटैमा हामीले समेसन ल्याइसक्यौँ साथीहरू, यसमा पनि समेसन ल्यायौँ, यसमा पनि समेसन ल्यायौँ। अब एकन्टा गरी हेरौँ के आउँछ साथीहरू। हियर अब पहिला यसको बारेमा ल्यायौँ भने साथीहरू एसआई एफ, अनि त्यसपछि अब यसलाई समेसन गर्ने बेला अब साथीहरू हेर्नुहोस् यहाँ के भनेको छ भनेपछि यो सानो एसआई भनेको त यो सानो हो होइन। अब सानोलाई अब जोडिन जोडिन यो त पहिला हाम्रो सानो सानो दिएको साथीहरू, यो सानो दिएको छ, यसलाई यस्तै हामीले थोरै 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 यहाँ पनि होला यहाँ पनि होला सबै गरेर त हाम्रो यो पुरै भरिने हो कि साथीहरू। यहाँ हामीले सानोबाट गरेका छौँ, यो सानोलाई ठुलो फेरि यहाँ पनि यस्तै होला यस्तै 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 भएर त भरिन्छ। समेसन भनेको के हो भनेपछि सबैलाई जोड्ने हो फेरि होइन। अब यिनी सानो जोडेपछि ठुलो हुन्छ। अब त्यस कारण अब यहाँ अब यो पहिला सानो थियो, यो सबै जोडेपछि यो समेसन हटेपछि यो एस ठुलो हुन्छ अनि एफ इन्टु डिएस हुन्छ। अनि अर्को के छ भनेपछि हामीले यसलाई लिने होइन, अनि समेसन।
अनि एफ इन्टु यो डेल्टा भी हो क्या हैन। अब हामीले यो समेसन गर्ने बेला पनि, अब यसको समेसन गर्ने बेला हामी साथीहरू यो पाउन सक्छौँ। अब हामीले यो पायौँ, यो यसको फेरि भनिदिनु साथीहरू, यसमा के छ भनेपछि यो सानो यो डेल्टा एसआई भनेको त सानो हो, सानाहरूलाई जोडेपछि यो ठुलो आउँछ। जस्तो यो सानो छ, अब यस्तो यस्तो यहाँ धेरै हुन्छन् होइन, अनि सबैलाई जोडेपछि यो ठुलो हुन्छ भनेर अनि यो यास हुन्छ, अनि यो जस्ताको त्यस्तै हुन्छ। अनि यो पनि, यसलाई समेसन गर्ने बेला यो भोल्युम भयो, अनि भोल्युम इन्टिग्रल, अनि दुईवटा आयो यहाँबाट होइन। यहाँ हामीले प्रुफ के भयो भने चाहिँ जस्तै S into DS is equal to into dV, यो हामीले गस थ्योरम प्रुभ भयो, यो गस थ्योरम प्रुभ भयो। हामीले यत्तिकै लेख्यो भने चाहिँ यो गस थ्योरम लगभग इम्पोर्टेन्ट छ, यो हाम्रो नम्बर आउँछ साथीहरू।